देशैभरिका अधिवेशनहरूको एकैचोटि उद्घाटन गर्ने क्रममा केही कुराहरू राखिसकेको छु, यहाँहरूले सुनिसक्नु भएको छ। अब मैले यसपछि फेरि तुरुन्तै काभ्रेको जिल्ला अधिवेशनमा सहभागी हुन धुलीखेल पुग्नु पर्नेछ। काभ्रेको भूगोलको बनावट र सहभागीहरू आउनुपर्ने र जानुपर्ने अत्यन्तै दुर्गम र विकट ठाउँहरूमा छ, यहाँहरूलाई थाहा छ। त्यसकारण धेरै विलम्ब गर्नु भएको छैन, पर्ने हुन विलम्ब हुनुहुने स्थिति छैन। त्यसकारण म संक्षिप्तमा आफ्ना केही कुराहरू राख्न चाहन्छु र यहाँहरूबाट बिदा लिनेछु। मैले तपाईँहरूको यस जिल्ला अधिवेशनको उद्घाटन गर्दै यसको सफलताको शुभकामना गरेँ। हामीले आज देशको परिस्थिति बुझ्न जरुरी छ ठिक ढङ्गले। देशको परिस्थिति अत्यन्तै भयावह ढङ्गले अगाडि बढिरहेको छ। देशको राजनीति प्रतिगमनको बाटोमा गइरहेको छ। देशको राजनीति एउटा अपवित्र गठबन्धनको सरकार छ, परमादेशबाट आएको। जनतालाई छक्क्याएर, संसदलाई छक्क्याएर, संसदमा विषय नै नल्याइकन बाहिर बाहिरबाट प्रधानमन्त्री हटाएर प्रधानमन्त्री चुनेर शपथ ग्रहण गराएर संसदले पछि थाहा पायो। दुनियाँमा लोकतन्त्रमा यस्तो कहीँ हुँदैन, नेपालमा भयो। संसदका सभामुख पहिले नै निष्कासन गरिसकेका मान्छेहरूको निष्कासनको सूचना जारी नगरेर लुकाएर राखेर एमाले पार्टी फुटाउने षड्यन्त्रमा लाग्छ। निष्पक्ष भूमिका खेल्नुपर्ने सभामुख संसदलाई पङ्गु बनाउँछन्, निकम्मा बनाउँछन्। सरकार ब्याङ्कमा पैसा छैन, ब्याङ्कमा पैसा छैन, पूर्वाधारका अनेक आयोजनाहरू रद्द भएका छन्। मेलम्चीको मुहान बिग्रिएको थियो, त्यो बनाउने चर्चै छैन। अहिलेको सत्ता गठबन्धन जम्मा जम्मी एमालेलाई सरापेर बसेको छ। जम्मा जम्मी उसको काम एमालेलाई सराप्ने। सरकारमा गएपछि त देश बनाउनु पर्ने हो, विकास गर्नुपर्ने हो, त्यता ध्यान छैन। र यो सरकारले देश विकास गर्ने चिन्तन पनि छैन, सोच पनि छैन, विचार पनि छैन, यसले त्यस्तो काम पनि गर्दैन। त्यसका लागि परमादेश जारी भएको पनि होइन र त्यसका लागि यो सरकार बनेको पनि होइन। यो पञ्चमुखी सरकार छ, पाँचतिर टाउका फर्किएको, आफ्ना आफ्ना स्वार्थ बोकेको, देश र जनता कहिले कहिले एमाले उछिन्ला भन्ने डरले, एमाले सिद्ध्याउला भन्ने डरले देश र जनताको नाम लिनु परेको त्यस्तो सरकार छ। तर जनतालाई थाहा छ, नेकपा एमाले बिना यो देश बन्दैन। धेरै वर्षदेखि मेलम्चीको पानीका हामीले कुरा गर्यौं, तर एमालेको सरकार बन्दैन थियो 74 सालमा भने मेलम्ची मेलम्ची नै बनिरहन्थ्यो, उतै कुदिरहन्थ्यो, ती खोला उतै बगिरहन्थे, पानी यहाँ काठमाडौँमा झर्ने थिएन। एमाले मेलम्चीको पानी झार्यो काठमाडौँमा। एउटा बाढीले अलिकति बिगार्यो, एउटा बाढीले बिगार्यो। नयाँ वर्ष आउनभन्दा अगाडि हामीले त भनेका थियौँ अङ्ग्रेजीको नयाँ सम्मत भनेको जनवरीभन्दा अगाडि काठमाडौँमा पानी झार्छौँ भनेका थियौँ। सरकार षड्यन्त्रपूर्ण ढङ्गले ढालेपछि हामीले त्यो सपना पुरा गर्न पाएनौँ, त्यो सङ्कल्प पुरा गर्न पाएनौँ। तर अर्को सरकार बन्यो, उसले चैत मसान्तसम्ममा पानी ल्याउँछौँ भन्यो। म काठमाडौँका जनतालाई भन्न चाहन्छु, सरकारले कान खोलेर सुन्योस्, हाम्रो मेघ मार्न पनि उसले भनेको समयमा चैत मसान्तमा काठमाडौँमा पानी झारेर देखाओस्, चुनौती दिन चाहन्छु। यिनीहरू काठमाडौँमा पानी झार्ने होइन, मन्त्रालय पछि निकाय नै पछि पाइप फिट गरेर आम्दानी कहाँ झार्ने भन्ने ध्यानमा छन्। के को पाइप, पानीको पाइप जोड्ने, यिनीहरूको ध्यान त्यता छ र मान्छे निष्कासन गर्ने, नियुक्त गर्ने काम गर्ने छैन। प्रधानमन्त्री जानभन्दा अगाडि बेलायतको राजदूत निकाले। अहिले 12वटा कतिवटा देशमा राजदूत छैन। ढुक्क छ सरकारलाई, राजदूत छैन, केही फरक पर्दैन सरकारलाई, मतलबै छैन। अर्थात् मैले धेरै भन्न पर्दैन। धरहरा वैशाख 12 गते ढल्यो, फेरि हामी आउन पर्यो अर्को पल्ट। 72 सालमा ढल्यो, 74 सालको अन्तिममा हामी आएर धरहरा बनाउन सुरु गर्यौँ। रानी पोखरीको शिलान्यास गरेर छोडेको त्यत्तिकै थियो, फेरि हामी आएर बनाएको। काठमाडौँ, पहिलेको काठमाडौँ र एमाले सरकार बनेपछिको काठमाडौँको भिन्नता हेर्नुहोस्, सडक हेर्नुहोस्, सडक छेउका वृक्षारोपण हेर्नुहोस्, फुल हेर्नुहोस्, बगैँचा हेर्नुहोस्, सरसफाइ हेर्नुहोस्। नेकपा एमालेको सरकार बनेपछि बेग्लै स्थिति छ। तर यो कुरा केही तत्त्वहरूलाई पचेन। ईर्ष्यालु, दम्बी, स्वार्थी तत्त्वहरू र नेपालमा नियन्त्रित अस्थिरता चाहने त्यस्ता शक्तिहरूका लागि समर्पित सेवा गर्ने त्यस्ता तत्त्वहरू, तिनलाई देशको विकास भएको सह्य भएन। देशमा बाटा बनेको, पुल बनेको, झोलुङ्गे पुल बनेको, कृषिको आधुनिकीकरण भएको, 8वटा ठुल्ठुला औद्योगिक क्षेत्रहरू स्थापना भएको यिनलाई सह्य भएन। हुलाकी राजमार्ग आफै बनाएको, मदन भण्डारी राजमार्ग बनाएको, पूर्व पश्चिम राजमार्ग चौडा गरेको, धरतीको अर्बिट छेरेर अन्तरिक्षमा सानो भए पनि सेटेलाइट पठाएको, सेटेलाइट पठाउने हामीले अन्तरिक्षमा आफ्नो ठाउँ लिएको, ती कुराहरू यिनीहरूलाई मन परेन। पानीको बाटो प्रयोग गर्छौँ हामी, जलमार्गको प्रयोग गर्छौँ हामी, चीनतिरबाट बाटो खोल्छौँ हामी, हामीले खोल्यौँ। यिनीहरूलाई चित्त बुझेन। यिनीहरू सधैँ विरोध, सधैँ विरोध, सधैँ विरोध, काम गर्न नदिने, विकास गर्न नदिने, विकासका समस्या सधैँ। निर्मला पन्त, निर्मला पन्त यिनीहरू कराए। 6 महिनासम्म निर्मला पन्त के हेरेर बसेका छन्? किन छानबिन गर्दैन यिनीहरू? त्यति बेला छानबिन गर्न नदिएर दिनै पछि जुलुस गरेर प्रहरीलाई छानबिन गर्न व्यवधान गरेर निर्मला पन्त केही हुन दिएन। हामीले नेपालको भूभाग सामेल गरेर नेपालको नक्सा छाप्यौँ, संसदबाट पारित गर्यौँ। नेपाली कङ्ग्रेस पनि हात उठाउनेमा त थियो पास गर्ने कुरामा संविधानमा। नेपालको नक्सा अहिले चुच्चे नक्सा भनिन्छ। चुच्चे नक्सा पास गर्ने ठाउँमा त नेपाली कङ्ग्रेस पनि थियो संसदमा, तर आफ्नो महाधिवेशनमा चुच्चे होइन बुच्चे नक्सा, फेरि कङ्ग्रेसले बुच्चे नक्सा राख्यो। कसका लागि, कसको निश्चित इसारामा नेपाली कङ्ग्रेसले किन फेरि बुच्चे नक्सा, पुरानै नक्सा किन राख्यो? हाम्रो संसदले दुई तिहाईबाट मात्रै होइन, सर्वसम्मतिले पास गरेको, संविधान संशोधन समेत गरेर पास गरेको लिम्पियाधुरा, लिपुलेख र कालापानी सामेल भएको नक्सा संविधानको उल्लङ्घन नेपाली कङ्ग्रेसले किन गर्यो आफ्नो महाधिवेशनमा? एकजना नेपाली सफेद तर्दा तर्दै तुइन काटेर खोलामा झारियो, उनी बेपत्ता भए। त्यस सम्बन्धमा एक शब्द बोल्न सक्दैन नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार। अनि के काम लाग्छ यो सरकार? यो सरकार के का लागि? यसलाई राष्ट्रियताको मतलब छैन, संविधानको उल्लङ्घन गर्छ, संविधानको धज्जी उडाउँछ, के का लागि? विकासका आयोजनाहरू, पूर्वाधार निर्माणका आयोजनाहरू कटौती गरेको छ, के का लागि? यस्तो सरकार बनेको छ। मैले यो लामो भन्न चाहन्न। कस्तो सरकार बनेको छ अहिले, देशको अवस्था कस्तो छ? जनताले छानेको होइन, जनताका प्रतिनिधि संस्थाले थाहै नपाइकन परमादेशबाट जडान गरिएको एउटा भेन्टिलेटरमा राखिएको सरकार छ, भेन्टिलेटरवाला, 5 दलीय गठबन्धनवाला, खानको गठबन्धन, खन्चुवा गठबन्धन, त्यो सरकार छ। देश कता जाँदैछ? संसद काम लागिराखेको छैन, चलिराखेको छैन, सरकार काम लागिराखेको छैन, मन्त्रीले झन्डा हल्लाएर सरकार चल्यो भन्न सकिँदैन। र अदालतको हालत यस्तो छ, न्यायाधीशहरू प्रधान न्यायाधीशलाई भित्र पस्न दिँदैन, वकिलहरू सर्वोच्चको प्राङ्गणमा कुस्ती खेल्छन्, अखडा भएको छ, दादागिरी चलेको छ। अदालत हो कि के हो? यस्तो बनाएको छ। लेनदेन कारोबारका कुरा उहाँहरूबाट आउँछन्, साँठगाँठ र सेटिङका कुरा उहाँहरूबाट आउँछन्। हालत यस्तो छ, देश कता जाँदैछ? लोकतन्त्रको हुर्मत लिने, लोकतन्त्रको चिरहरण गर्ने काम भएको छ आज। यस्तो अवस्था त छ। अब यस अवस्थामा हामीले के गर्ने?